निर्दोष केटो हो नि त त्यो हृदयेन्द्र भनेको त, उसलाई किन विषय बनाउनु पर्यो बेकारमा? बच्चाले आफ्नो मन लागेको कुरा बिचरा गाउँमा गयो, एउटा भ्लग बनाउन मन पर्यो, एउटा बच्चीको गीत सुन्न। आज हेर त एउटा फुचे केटाले जुम्ला जस्तो ठाउँमा गएर दुई शब्द के बोलेको थियो, यिनीहरूको कामै अर्को छैन भने जस्तो भयो। हिजो नेताका छोराहरूले जाँड खाएको कुरा भ्लग भिडियो बन्थ्यो, बरु जाँड खाएर होटलमा उत्तान टाङ्लाएर सुतिरहेका हुन्थे। नेपालमा लोकतन्त्र सङ्कटमा छ, तर राजतन्त्रवादीको कारणले होइन, लोकतन्त्रवादीको कारण। किनभने लोकतान्त्रिक आचरण, लोकतान्त्रिक व्यवस्था भनिसकेपछि लोकतान्त्रिक आचरण चाहिएन। हृदयेन्द्रको त्यो ब्लग हेर्दाखेरि चाहिँ मैले बाह्र भाइलाई सम्झेँ क्या। अब यी फटाहरूले एनटिभीमा, गुखापत्रमा, कान्तिपुरमा, अरूमा पनि त्यो हृदयेन्द्रको सानो एउटा क्रिया प्रतिक्रिया लिइदिने गरेको भएदेखि आज त्यो भाइरलै हुने थिएन नि। उनीहरूको पनि त एक्सपोजर हुने रहर हुन्छ, उनीहरूका पनि विचारहरू हुन्छन्, उनीहरूका पनि सोचाइहरू हुन्छन्, हुँदैनन्? मलाई लेख रचना छाप्ने इच्छा छैन होला, मलाई अन्तर्वार्ता ठुलो टिभीमा ठुलो पर्दामा प्रसारित हो भन्ने नलाग्दो होला र, तर उनले ट्याप्पै यसो गरे र प्रायोजित अन्त एकै।
राजाका नातिले जुम्लातिर भ्रमण गरेर एउटा भिडियो के बनाएको थिए, एक खालको राजनीतिक तरङ्ग सिर्जना भएको देखियो। माओवादीकी एकजना नेत्रीले त भोटे कुकुरको छाउरोसँग लगेर तुलना समेत गरेर अनेकन लान्छना लगाएको पनि देखियो। अन्य कैयनले पनि बेबी किङलाई रिब्रान्डिङको प्रयत्न भन्दै आलोचना गरेको देखियो। त्यहाँभित्र त्यो भिडियोमा कहीँ कतै राजनीतिक परिदृश्य पनि छैन। डाक्टर साहबले त्यो भिडियो हेर्नु पनि भयो होला। के राजाका शाखा सन्तानले देश घुम्नै नपाउने, कुनै एउटा भिडियो बनाउन पनि नपाउने, कहीँ कतै केही गर्न पनि नपाउने, त्यो खालको परिस्थिति हो र डाक्टर साहब, त्यो देख्दा के लाग्छ?
अब त्यो हास्यास्पद हो, जसले यो देश बनायो त्यसको विरासतले यो देश घुम्दाखेरि त्यस्तो प्रकारको अनर्गल प्रलाप गर्नु चाहिँ खेदजनक हो। ती कमरेडनी जसले चाहिँ त्यसलाई जुम्लाको प्रतिनिधिको हैसियतले प्रतिकार गरेकी छिन्, तिनलाई योभन्दा पहिला ज्ञानेन्द्र शाहीले नक्कली भिडियो बनाएर नराम्रोसँग चाहिँ बदनाम गरेको कुरा मलाई असह्य भएको छ डाक्टर साहब, यो कुरा मेरो तर्फबाट उठाइदिनु पर्यो समेत पनि भनेकी थिइन्। म यो बारेमा सोच्दै पनि थिएँ, तर अहिले उनले जुन हरकत चाहिँ त्यो हृदयेन्द्रको सम्बन्धमा व्यक्त गरेको पाइयो, त्यसबाट उनीहरूले यो देश चाहिँ जसले राजनीतिमा प्रभुत्व राख्छ उसको मात्रै हो भन्ने एउटा एकाङ्की सोचबाट विचार गरेको हो कि भने जस्तो देखिन्छ। अब उनी चाहिँ टिके भए पनि सांसद हुन्, म उनलाई अनुरोध गर्छु सार्वजनिक रूपमा असहिष्णु हुनु राम्रो हुँदैन। राजाहरूको असहिष्णुताले गर्दा राजतन्त्र गयो, दलहरू पनि असहिष्णु हुने भने त उनीहरू पनि जान्छन्। त्यसकारण सहिष्णु हुनुपर्छ, समन्वयकारी हुनुपर्छ। आखिरी त कसैले पनि वर्गको लागि त काम गरेको छैन, यहाँ माओवादीले पनि वर्गको लागि काम गरेको छैन, आफ्नै लागि काम गरेको छ। जब आफ्नै लागि काम गरेको दर्शन हाबी छ भने मानिलिउँ राजाहरूले पनि आफ्नै लागि गरे विगत समयमा, अहिले पनि गर्दैछन् भने हामीले पनि के महान काम गरेका छौँ? निच मान्छेले निच मान्छेलाई दुत्कार्नुको के अर्थ हुन्छ? महान मान्छेले निच मान्छेलाई दुत्कार्नुको एउटा अर्थ भयो भने पनि उस्ताले उस्तैलाई त के भन्न सकिन्छ, चोरले चोरलाई के भन्नु? त्यस कारणले यो असहिष्णु व्यवहार चाहिँ नगरेकै राम्रो। हृदयेन्द्रको त्यो जुन भिडियो भनेर आइरहेछ त्यसलाई लिएर हामीले ततर्किरहनु पर्दैन। पहिले पनि मैले भनेको उनी चाहिँ यहाँ आएका थिए, इन्टर्नसिप लेख्न आएका हुन्, छुट्टीमा आएका हुन्, फर्केर गइहाल्छन् भन्थे। उनको त्यहाँ अभिव्यक्ति हेर्दाखेरि पनि त्यही देखियो, मेरो अलिकति बाँकी छ, त्यसपछि फेरि म अरू कुरामा भन्ने कुरा छ।
फर्केर यहीँ आउँछु। अब हामी सबैले मान्छेले राम्रो काम गरे अलिकति हामीले पनि लाग्नु पर्यो, देश समृद्ध हुन्छ, यो खालका कुराहरू छ।
त्यहाँ पनि म जान्न फेरि, किनभने त्यो पनि आवश्यकता बढी, त्यो सान्दर्भिक कुरा नै होइन नि। मातृभूमिप्रति सबैका आफ्ना कर्तव्य हुन्छन्, हृदयेन्द्रका पनि हुन्छन्। तर यहाँ के भने कुनै पनि चिजलाई भाइरल बनाउने कुरा चाहिँ कस्तो हो भन्ने विषय आयो। सिम्पल म यो राष्ट्रका निर्माताका विरासत, जसको नाम अहिले हृदयेन्द्र परेको छ, कार्यकारणले चाहिँ जुम्ला पुगेका छन् र एउटा भ्लग निर्माण गरेका छन्। यो कसरी विषयवस्तु हुन सक्छ? हिजो नेताका छोराहरूले जाँड खाएको कुरा भ्लग भिडियो बन्थ्यो, बरु जाँड खाएर होटलमा उत्तान टाङ्लाएर सुतिरहेका हुन्थे। अहिले पनि तिनीहरूका अधिकांश छोराहरू सुन तस्करीमा जेलैमा छन्, रक्तचन्दनको तस्करी उनीहरू गर्थे। यहाँ सांसद वडा अध्यक्ष निर्वाचित भएका छन् अमेरिकाको डिबीमा, उहाँ ग्रिन कार्ड लिएर चाहिँ अमेरिकामा मस्ती गर्छन्, तलब भत्ता यहाँ खान्। त्यस्ताले यस्तो कुरा गर्न मिल्छ?
राष्ट्रपति भइसकेका व्यक्ति अहिले बालवाला राष्ट्रपतिका छोराधरी यो देश बस्न चाहँदैन, उनीहरू विदेशमा छन्। अब अन्य कैयनको त डाक्टर साहबले यो भनिदिइहाल्नु भयो। त्यस्तोमा एउटा राजाको नातिले चाहिँ कहीँ कतै त्यो भिडियो बनाएको भरमा यति धेरै आलोचना सामाजिक सञ्जालमा आफ्नै खालको चाहिँ नि रोइलो चलिरहेको छ, राजनीतिक वृत्तमा त्यत्तिकै तरङ्ग छ।
होइन, यो विषय होइन, खेदजनक छ, यसलाई विषय बनाउनु हुँदैन। हो, यस्तो कुराबाट त्यस्तो कुरा भएको हो क्या। हामी पहिला भन्थ्यौँ नि नेपालमा लोकतन्त्र सङ्कटमा छ, तर राजतन्त्रवादीको कारणले होइन, लोकतन्त्रवादीको कारण। किनभने लोकतान्त्रिक आचरण, लोकतान्त्रिक व्यवस्था भनिसकेपछि लोकतान्त्रिक आचरण चाहिएन। म चाहिँ जब कृष्णमार्गी हुँ भने मैले त सात्विक आहार गर्नु पर्यो, मैले चाहिँ भेज खाना खानु पर्यो, चरित्रमा हिँड्नु पर्यो नि। मैले कृष्णमार्गी हुँ भनिसकेपछि त कृष्णमार्गी हुँ भन्ने अनि आसुरी व्यवहार गर्दै हिँड्ने हो भनेदेखि त्यो त स्वीकार्य हुँदैन नि। त्यसकारण हो त्यो चाहिँ लोकतन्त्रका लागि खतरा हुन्छ। राजा त बिचरा अब राजाको पछाडि राजाको कुरा गर्ने केही मानिसहरूको हल्लागुल्लालाई लिएर यिनीहरू आत्तिएका थिए होइन। मैले नै भनेको थिएँ यिनीहरूले नै राजालाई यहाँ पुर्याएका हुन् र यिनीहरूले नै कहिले पनि राजालाई आउन दिँदैनन्, त्यही कुरा पुष्टि भयो। अब बिचरा राजाको कुरा गर्ने, रियल राजाको कुरा गर्ने त दुर्गा हुन् नि त, कहाँ छन् त उनी? बाँकी सब त गफाडीहरू हुन्, जसलाई मैले भातमारा भनेको थिएँ कि। रविन्द्र मिश्रहरू कहाँ छन् त अहिले? त्यो बेकारको कुरा रविन्द्र मिश्रले अहिले आएर म राजा ल्याउँछु, फलानु हुन्छु, मन्त्री हुन्छु, त्यो हास्यास्पद कुरा होइन। किनभने उनी एकजना एउटा प्रभावशाली एउटा पत्रकार हुन्, मेधावी पत्रकार हुन्, त्यहाँ उनी जे पनि गर्न सक्छन्। बीबीसीको हेड भए पनि त्यो अनौठो हुँदैन। तर बीबीसीमा काम गरेको एउटा पत्रकार थपक्कै फर्केर नेपालमा आएर चाहिँ रातोरात रवि लामिछाने जस्तो भइहाल्छु भन्नु भने त्यो त्यति सहज कुरा होइन। रवि लामिछानेको अवस्थाले पनि त्यो कुरा देखाइराखेको छ। किनभने त्यही बाटो 14 वर्ष त्यो जेल खेपिसकेपछि केपी ओली भएका हुन्, शेरबहादुरको कुरा पनि यही हो, अरू बहादुरको कुरा पनि यही हो। अब यो राजाको पछि राजाको जय जयकार गरेर मालामाल हुने भातमाराहरू एक दिन पनि त्यो गर्नु पर्यो भने उनीहरू हात यसरी फणिन्द्र पाठक भन्ने थिए राजाका सचिव, एकै सर्टमा लल्याक लुलुक भइहाले। रविन्द्र मिश्रको कुरा मैले गरिहालेँ, धवल शमशेर जाभाराको कुरा पनि त्यही भइहाल्यो। त्यस कारण राजनीति त कठिन एउटा प्रक्रिया हो, कष्टसाध्य प्रक्रियाबाट मात्रै राजनीतिक लक्ष्यहरू हासिल गर्न सकिन्छ, होइन त जो पनि भइहाल्छ नि। ऊ शेरबहादुरको चाहिँ जिब्रो छैन, त्यो चाहिँ पञ्चायतले करेन्ट लागेको भनेर अहिले पनि प्रोपोगेन्डा गरेका गरेछन्। सबै आर्जुको जस्तो भाग्यशाली कहाँ हुन सक्छन् र? कैयौँ महिला नेत्रीहरू त्यहाँ पनि होलान्, एमालेमा पनि होलान्, सबै विद्या भण्डारी जस्ता हुन सक्छन् र? लोग्नेको नाममा वापै राष्ट्रपति त्यस्तो पनि हुन्छ र? तर त्यही हुन्छ भने जस्तो भ्रम यहाँका मान्छेले पाले, त्यो भ्रम मोहनचन्द्र त मागेर हिँड्छन्, नरेश खरेलको नामै सुनेको छैन अधिकांशले, सबभन्दा लामो जेल बसेका व्यक्ति। त्यसकारण यो रातोरात जे पनि हुने, रातोरात जे पनि गर्ने, जे पनि भन्न पाइने जुन एउटा परिपाटी भएको छ, यो मैले हृदयेन्द्रको त्यो ब्लग हेर्दाखेरि चाहिँ मैले बाह्र भाइलाई सम्झेँ क्या। अब यी फटाहरूले एनटिभीमा, गुखापत्रमा, कान्तिपुरमा, अरूमा पनि त्यो हृदयेन्द्रको सानो एउटा क्रिया प्रतिक्रिया लिइदिने गरेको भएदेखि आज त्यो भाइरलै हुने थिएन नि। कसले हेर्ने बेकारमा आएर हृदयेन्द्रको त्यही हो के मतलबै कुरा हुन्थेन नि। तर बाह्र भाइले ढ्याप्पै रोकिदियो, आफ्ना प्रायोजित अन्तर्वार्ताहरू मात्रै छाप्ने, प्रायोजित लेख रचनाहरू मात्रै छाप्ने, त उनीहरूको पनि त एक्सपोजर हुने रहर हुन्छ, उनीहरूका पनि विचारहरू हुन्छन्, उनीहरूका पनि सोचाइहरू हुन्छन्, हुँदैनन्? मलाई लेख रचना छाप्ने इच्छा छैन होला, मलाई अन्तर्वार्ता ठुलो टिभीमा ठुलो पर्दामा प्रसारित हो भन्ने नलाग्दो होला र, तर उनीहरूले ट्याप्पै यसो गरे र प्रायोजित अन्त एकैचोटि रातोरात केपी ओलीको अन्तर्वार्ता, अब कहाँ आउँछ त्यो एकै रातमा केपी ओलीको अन्तर्वार्ता? त्यस कारण यस्तो खालको जुन हरकत चाहिँ यिनीहरूले खास गरी बाह्र भाइहरूले जसरी गर्न पुगेका थिए, अहिले हृदयेन्द्रको त्यो अन्तर्वार्ताले के देखायो भनेदेखि विज्ञान र प्रविधि कति प्रभावकारी छ र मूल प्रवाहको मिडिया भनेको कुन हो, त्यही नै हो मूल प्रवाह। आज हेर त एउटा फुचे केटाले जुम्ला जस्तो ठाउँमा गएर दुई शब्द के बोलेको थियो, यिनीहरूको कामै अर्को छैन भने जस्तो हो। यो कुनै विषयवस्तु हो यो? यस्ता त कति छन् कति छन्, हृदयेन्द्र नाम गरेकै कति होला नि त्यहाँ। अनि के राजा ज्ञानेन्द्रको कुलमा जन्मिनु, शाही कुलमा जन्मिनु नै दुत्कारिनुको चाहिँ एउटा पर्याय हुने हो भने त्यसो भने त बुद्धि विवेक सबै गुमिहाल्यो नि त।
गर्न पाउँछन्, उनलाई पनि आफ्नो लागेको कुरा गर्न पाउँछन्। जबसम्म प्रचलित नियम कानुन ऐन चाहिँ उल्लङ्घित हुँदैन तबसम्म कसैले, म त धन्यवाद दिएँ, मैले सम्झेँ ओहो बाह्र भाइ हो, तिमीहरूले हामीलाई कति चाहिँ निषेध गरेका थियौ, हेर त अहिले चाहिएन नि तिमीहरूलाई। कान्तिपुरको रिपोर्टर, गुगापत्रको रिपोर्टर कहाँ छ भन्दै राससको कहाँ छ भन्दै हिँड्नु पऱ्यो त। अब रासस भनेको कुरा राससै के हो, गुगापत्र के हो भन्न ठान्दो हो मान्छेले। उही एउटा कार्यक्रममा एउटा मान्छेसँग भेट भएको थियो आज, त्यो चाहिँ सुरेन्द्र केसीको नामै सुन्न नचाहने, ऊ गाउँमा पुगेको रहेछ। गाउँको एउटा ढाकर बोक्ने मान्छेले तपाईँ सुरेन्द्र केसीलाई चिन्नुहुन्छ भन्दैछ, यो त आत्महत्या गर्नु जस्तो भएछ। यसरी चाहिँ अहिले सोसियल मिडियाले मान्छेको पहिचान गाउँ गाउँमा, ठाउँ ठाउँमा, किल्ला किल्लामा, थुम्का थुम्कामा, घुम्ती घुम्तीमा पुर्याइदिएको छ। त्यसमध्ये एउटा प्रकरण हृदयेन्द्र हो। अब उनीहरूलाई त्यसैमा चाहिँ रिस भयो, किन यिनका छोराहरू त गाँस खाएर कहाँ लडिरहेछन्, अर्का स्वास्नी भागाएर कहाँ पुगिसके, कहाँ चाहिँ भनेदेखि सुन तस्करीमा जेल परिरहेछन्, अमेरिकामा गएर चाहिँ के अरे ग्रिन कार्ड लिइरहेछन्, यहाँ डिबी भर्दैछन्। अनि त्यो कसलाई चासोको विषय भएर त्यो त चासोको विषय नै भएन। त्यसकारण अहिलेको ग्राउन्ड रियालिटी यिनीहरूले मानिदिनुपर्छ। राजतन्त्रप्रतिको, राजपरिवारप्रतिको आकर्षण बढेको छ। चारित्रिक हिसाबले हामीले चरित्र गुमाएका छौँ। हामीले चरित्र गुमाएपछि उनीहरूको चरित्र देखा परेको छ। उनीहरू पनि कुनै सही मान्छे त होइनन् नि, पारस अगाडि छन्, ज्ञानेन्द्रकै कत्रो बदनाम छ, सारा कुराहरू छन्। तर निर्दोष केटो हो नि त त्यो हृदयेन्द्र भनेको त, उसलाई किन विषय बनाउनु पर्यो बेकारमा? बच्चाले आफ्नो मन लागेको कुरा बिचरा गाउँमा गयो, एउटा भ्लग बनाउन मन पर्यो, एउटा बच्चीको गीत सुन्ने त्यो प्रायोजित नै होला, मेरो विचार त प्रायोजित त प्रायोजित नै होला, त्यो पनि कुनै दुधले नुहाएको त त्यो पनि होला म भन्न ठान्दिनँ, तर उसले त्यो गर्न पाउँदैन त। मुख्य कुरा यो पनि उसलाई प्रहारको निशानै बनाउनु पर्ने, यो त असह्य कुरा भयो नि त। त्यो हिसाबले यसलाई हामीले त्यत्रो विषय बनाउनु हुँदैन। आफूलाई लागेको कुरा गरेको छ एउटा कलेज पढ्ने विद्यार्थीले, त्यो राम्रो कुरा हो। गाउँमा पनि गएको छ। यी फटाहरू काठमाडौँमा पानतले घर हालेर टेरेसमा चाहिँ जाँड खाएर चाहिँ उत्तानो परेर आउँछन् यिनीहरू। योभन्दा त त्यो काम राम्रो छ नि, कमसेकम जुम्ला त थाहा पायो मान्छेले, कमसेकम हृदयेन्द्र जुम्लामा पुगेको एउटा भिडियो त मान्छेले देखे। मेरो कुरा गर्नुहुन्छ भने हृदयेन्द्रको बोली नै मैले सुनेको थिएन आजसम्म, त्यो बोली पनि मैले त्यहीँ सुनेँ। कस्तो बोल्दो रहेछ यो केटो भन्ने कुरा त आयो नि त, थाहा थिएन नि। जस्तो पारसको बोली त्यस्तो छ, ज्ञानेन्द्रको बोली त्यस्तो छ, हृदयेन्द्रको बोली यस्तो रहेछ। अहिले भिडियो हेऱ्यो भने कस्तो बोल्छन् यो तिनवटा राजाको बोली कस्तो भनेर दिपेन्द्रको, वीरेन्द्रको, महेन्द्रको देखाइराखेको हुन्छ नि। जो सेलिब्रिटी हुन्छ, सेलिब्रिटीको हरेक कुरा मान्छेले चाहिँ फलो गरिरहेको हुन्छ। कस्तो लुगा लगाउँछ, कस्तो बोली बोल्छ, कस्तो खानेकुरा खान्छ। एउटा कार्यक्रममा म पुगिरहेको थिएँ, ड्रिङ्क्स के ल्याउँ डाक्टर साहब भन्यो साथीले। अर्को छेउमा बसेकोले के भन्यो, डाक्टर साहब सार्वजनिक ठाउँमा ड्रिङ्क गर्नुहुन्न भनिदियो। अँ म गर्दिनँ बाबु भनिदिएँ। त मान्छेको एउटा एक्सपेक्टेसन हुन्छ, सार्वजनिक ठाउँमा ड्रिङ्क्स गर्नुहुन्छ कि हुँदैन भन्ने पनि मान्छेले सोचिराखेका हुन्छन्। आफू जाँड खाएर हल्लिँदै हिँड्नु भने टेरेस पुगिँदैन अनि त्यस्तो आचरण आफू अवलम्बन गर्ने। अनि त्यही पार्टीको कार्यकर्ताले चाहिँ एउटा निर्बोध केटो दुर्गम स्थानमा गएर केही कुरा भन्दैछ भने अनि बखुलाउने हो बेकारमा, यो कुनै विषय होइन। Let him do. हामीले ठिक छ भाइ, राजाको छोरो भएर पनि दुःख गर्न इच्छुक रहेछ। मेरो विचारमा त उनी आफ्नो जुन युनिभर्सिटीको टर्म पेपर हो नि त्यसको कन्टेन्ट बनाउँदै होला क्या त्यहाँ, अनि त्यो पनि गर्न नपाइने त सिम्पली राजाकारको छोरो हो भन्दैमा त्यो बेकारको कुरा हो। राम्रो कुरा छ, सरकार राम्रोसँग घुमेर आउनु, तिम्रो चाहिँ सफल यात्राको कामना गर्छु बरु म यहाँबाट।
डाक्टर साहब, जस्तो अघि एउटा अभिव्यक्ति कि त्यो व्यक्ति कसरी बोल्थ्यो यी खालका कुराहरू थाहा थिएन भन्ने पाटोमा, अब दरबारभित्रको भाषा त एक खालको, सुरक्षा घेरा एक खालको, संयन्त्र एक खालको, त्यो परिस्थितिमा त्यहाँ जे चाहिँ नि बोली भाषा शब्द अभिव्यक्ति कुनै एउटा पर्टिकुलर होटलमा गएको छ, खाएको छ, त्यहाँ स्थानीयसँग चाहिँ नि कुराकानी गरेको छ, त्यो काठमाडौँको एक खालको राजनीतिक परिदृश्य र बाउन्ड्रीबाट टाढा रहेर त्यो जुम्लामा चाहिँ नि त्यो आफैमा त्यो गरिएको प्रायोजितै पनि हो कि भन्ने डाक्टर साहबको पनि शङ्का छ, त्यो पनि होला अरे। तर त्यसभित्र त्यो देखाइएको झझल्को चाहिँ कस्तो खालको कुरालाई चाहिँ त्यहाँ प्रस्तुत गर्नु?
अनि त्यो हामीले नबुझिकन चाहिँ हामीले लङ्का हान्यौँ भने त्यो मिसफायर हुन्छ क्या। मैले भने नि बा कुनै एउटा प्रोजेक्ट हो कि त्यो हुनसक्छ नि त। अहिले हिमानीको गतिविधि हेर्दाखेरि छोरालाई चाहिँ अलिकति तालिम दिने जस्तो हिसाब पनि देखिन्छ।
फेरि राजपरिवारमा चाहिँ यसरी दुर्गम स्थानको भ्रमण गर्ने इत्यादि महेन्द्रकै पालादेखिको कुरा। हामी नेपालको राजपरिवारको बारेमा अन्जान त छैनौँ नि। राजपरिवारलाई उनीहरूले के अरे एउटा शङ्काको विषयवस्तु, रहस्यको विषयवस्तु बनाए। दुर्लङ्घ दरबारभित्र राख्नाले तिनीहरूलाई भेट्न, तिनीहरूसँग विचार आदान प्रदान गर्नमा पनि व्यवधान रहिआएको कुरा जम्मैलाई थाहा छ। फलस्वरूप उनीहरूको शैली आफ्नै भयो, भाषा आफ्नै भयो। त्यसपछि उनीहरूले विदेश पढे र विदेशको सत्सङ्गबाट उनीहरूमा चाहिँ विदेशी हावभावहरू, टोङ, वीरेन्द्र नै नेपाली बोल्न जान्दैन थिए, ज्ञानेन्द्रको बोली अहिले पनि नेपालीको जस्तो छ त, हृदयेन्द्रमा पनि त्यही कुरा अलिकति देखियो। अब के गर्ने बाबु यो त, अब यो त ग्राउन्ड रियालिटी हो। यो एक हिसाबले यो नराम्रो हो भन्ने पनि लाग्दैन, किनभने उनीहरूले विदेशीहरूसँग सत्सङ्ग गर्नुपर्छ। जस्तो त्यहाँ वीरेन्द्रले बोलेको सुन्नु न, कस्तो बोल्छन्, यहाँ प्रचण्डहरूले, यिनीहरू कोपियोलीहरूले बोलेको सुन्नु त, मैले नै बोलेँ भने कस्तो काँटे हुन्छु त म। अब अङ्ग्रेजी जानिएन, 5 क्लासमा आएर ABCD पढियो, अब टोङ छैन, प्रोनाउन्सिएसन मिल्दैन, ग्रामर मिल्दैन, काम चलाउको भरमा यहाँसम्म आइयो। हामीभन्दा कमजोर मान्छेहरू पनि पर छन्। त्यसको सापेक्षतामा हेर्ने हो भने त उनीहरूले त्यस्तो गल्ती केही पनि गरिरहेको छ। हामीले भुटानको राजपरिवारको पनि हेर्छौँ नि त, उनीहरू पनि विदेशमै डेभलप भए। राजीव गान्धीको पनि ल्याङ्ग्वेज भाषाहरू हामी हेर्छौँ, लालु यादवको पनि त हामीले देखेका छौँ, नरेन्द्र मोदीको पनि देखेका छौँ। भाषा त चाहिँदो रहेछ, अन्तर्राष्ट्रिय परिवारसँग उठबस त गर्नुपर्छ। मैले चाहिँ विदेशमा जान थालिसकेपछि थाहा पाएँ कहाँ हामी चुकेछौँ भनेर। एक त हामी ल्याङ्ग्वेजमै चुक्यौँ, सबभन्दा ठुलो कुरो ल्याङ्ग्वेजमै चुक्यौँ। अर्को नाचगान पनि जान्नु पर्दो रहेछ सबै मानिसहरूले। तपाईँको चाहिँ त्यो देखेर मलाई बडा प्रसन्नता भयो, तपाईँलाई चाहिँ नाच्न राम्रो आउँदो रहेछ, कहाँ सिकेको त्यो?
यत्तिकै।
त्यो एकदम जरुरी छ। नाच्ने, गाउने, भाषण गर्ने, आर्ट बनाउने इत्यादि गर्ने, क्यारिकेचर गर्ने सबै कुरा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायमा त्यो अपेक्षित कुरा रहेछ। हाम्रो दिपेन्द्र पनि नाचेको भनेर त्यो भिडियो नक्कली भन्थे भन्न त, तर मादल बजाउँथे भन्ने कुरा चाहिँ यिनै किम जोङ उन पनि स्विजरल्यान्डमा चाहिँ नक्कली नामबाट दूतावासमा बसेर चाहिँ पढ्थे र उनी चाहिँ जतिसुकै बेला गीत सित यस्तो के के गुनगुनाउनु पऱ्यो भने राष्ट्रियता सम्बन्धी गीतहरू गुनगुनाउँछन् यस्तो भन्थे। म किम जोङ उन भनेको छैन, उनले परिचय दिएको छैन। परिचय लुकाएर पनि त आखिर विदेश, त्यसको ज्ञान, त्यसको शिक्षा, तानाशाहलाई पनि त चाहिँदो रहेछ नि त। तर त्यो तानाशाही उसले देशको लागि भनेर चाहिँ प्रोपेगेन्डा गरिराखेको छ। एउटा हदमा तानाशाही ब्यानरबाट पनि देशलाई बचाइरहेको छ। हाम्रै पनि राजाहरूका व्यवस्था तानाशाही थिए, तर तानाशाही हुँदाहुँदै पनि अन्धराष्ट्रवादका परिधिभित्रबाट भए पनि यो देशलाई यहाँसम्म ल्यायो, यो देशलाई बचाएको कुरा त सत्य हो नि। यहाँ निरङ्कुशता थियो, यहाँ दमन थियो, यहाँ नागरिक अधिकारहरू थिएनन्, सबै कुरा हो, तर देश त थियो नि त। अब अहिले तिनै कुराहरू नरहलान् कि भन्ने जस्तो हामी झलझली देखिराखेका छौँ। त्यो सापेक्षतामा चाहिँ इतिहासको चेतना भएको म जस्तो विद्यार्थीले चाहिँ राजालाई कहीँ हिँड्न जान बोल्नै दिनु हुँदैन। राजा भनेका यस्ता हुन्छन्, राजा भनेका उस्ता हुन्छन्, यिनीहरू छ्यान विवेक पनि राख्दैनन् भन्ने कुरा जम्मैलाई थाहा छैन। तर हाम्रै नेताका छोराछोरीले त्यो राखेका छन् त। कुटपिट केसम्म गर्दैनन् यिनीहरू। रक्तचन्दनदेखि सुन तस्करीसम्म, त्यो निर्मला पन्तको चाहिँ त्यहाँ बलात्कारपछि हत्या भएको छ, त्यो पनि एउटा ठुलो नेताको छोरा, क्रान्तिकारी नेताको छोराले नै भन्ने भएको छ। हाम्रो पो के चरित्र ठिक छ र अनि हृदयेन्द्रको चरित्रमा प्रश्न उठाउने को हौँ हामीहरू? माओवादी के ती कमरेडनीले जे कुरा भनेका छन् उनकै पार्टीका कमरेडहरूमा के चरित्रवान मात्रै छन् त वास्तवमा? कान्छी नहुने कतिजना छन् माओवादीका माथिल्लो तहका नेताहरूमा? मैले अस्ति फेरि एकचोटि हाम्रो देवेन्द्र पौडेलले झगडा गर्दै गरेको सुने, मेरी छोरीले पढेकोमा रिस गर्ने, मेरी छोरीले पढेकोमा रिस गर्ने भन्दै थिए। मैले 10 वर्षसम्म मेरी छोरीलाई भेटिनँ भन्दै थिए। हामीले त्यहाँ प्रश्न उठाएको होइन नि, हामीले कहाँ प्रश्न उठाएको भने तिमीहरूले विस्तारवाद विरोध गर्यौ, साम्राज्यवादको विरोध गर्यौ, विदेशी शिक्षाको विरोध गर्यौ, अनि आफ्नै छोराछोरीलाई फेरि किन त्यही विदेशी शिक्षा, त्यही साम्राज्यवाद गाली गरेको मुलुकमा किन पो त भनेको तिमीले छोराछोरी?
बुर्जुवा भनेर जनताका छोराछोरी त पढ्नै पाएनन् नि हिजो।
अनि त्यस्तो गर्यो स्कुलहरूमा, स्कुल संस्कृत पढाउने बाहुनलाई चाहिँ उतानो टाङ लाएर आगो सल्कायो, संस्कृतका किताबहरू जलायो, के गरेको कमरेड पो भनेको त? आफूले चाहिँ अङ्ग्रेजी शिक्षा पढ्नु पर्दो रहेछ त अमेरिकी साम्राज्यलाई गाली गर्न किन हामीले यो हामीले उनले जे भनिरहेका छन् त्यो भने हो र? त्यो भनेकै होइन। अर्को पनि म सुनिरहेको थिएँ, मैले चाहिँ हाम्रो स्वर्णिम वालेको पनि सुनिरहेको थिएँ, ठुला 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 बडाका छोराहरू विदेशमा गए, जति पैसा विदेशीको डलरको पोको चाह्यो त्यो पोको लिएर गए, अस्ट्रेलिया गए, अमेरिका गए भनेर भन्दै गरेको म सुन्दै थिएँ। अनि आफू नि त कुन प्रोजेक्ट अन्तर्गत गइयो, कुन प्रोजेक्ट अन्तर्गत आइयो, के कर्तव्य थियो, कुन हैसियतमा त्यति सुविधाहरू पाइयो त त्यसो भने? अनि हामी नै फेरि त्यो सुविधा दिने राजालाई र राजाको व्यवस्थालाई दुत्कार्दै हिँड्ने मिल्छ र त्यो? त्यस कारणले नेताहरू विरोधाभास एउटा अभिव्यक्ति दिन्छन्, विरोधाभासपूर्ण विधि व्यवहारहरू गर्छन्। त्यस्तो सन्दर्भमा एउटा चाहिँ रिटायर भइसकेको राजपरिवारले को सदस्यले दाहिने देब्रे गर्यो भन्दैमा त्यो पनि गैर कानुनी त केही पनि गरेको छैन, त्यहाँ गएर चाहिँ व्यापार त गरिरहेको छैन हृदयेन्द्रले। आफूलाई मन परेको एउटा अहिलेको चल्दो मिल्दो सोसियल मिडियाको जमानामा एउटा चाहिँ त्योसँग सम्बद्ध एउटा एपिसोड गराएको छ, यति त हो। अनि यतिमा पनि त्यत्रो ततर्किनुपर्ने, गाली गलोज गर्नुपर्ने, दुत्कार्नुपर्ने त्यस्तो विषयवस्तु के छ र? केही पनि छैन। मैले अघि पनि भने, हामीले चाहिँ सद्भावना, सामाजिक सद्भाव, राजनीतिक सद्भाव, धार्मिक सद्भावको एउटा आचरण गर्नुपर्छ। आफ्ना पृथ्वीनारायण शाहले भनेकै छ, सबै आफ्ना कुला धर्ममा बस्नु सानो दुःखले बनाएको मुलुक होइन, मुस्किलले आर्ज्याको मुलुक हो। चारै जात 36 वर्ण सबैको साझा फुलबारी हो, साझा फुलबारी हो। गरौँ खाउँ, पसिना बगाउँ, बढी मेहनत गरौँ बढी खाउँ, मेहनतै नगर्ने हो भनेदेखि भोकै हिँडौँ। पुँजीवाद पनि यही हो, समाजवाद पनि यही हो। अहिले चाइना भनौँ न, समाजवाद भनेका छन्, संसारका 200 धनी मानिसहरू त्यही चिनमा छन्। अनि समाजवादको के मतलब हो त त्यहाँ? उनीहरूले आर्जन गरे, थुपारे। अब त्यो राज्यले त्यहाँ चाहिँ अनुगमन गर्छ, नियमको दायराभित्र, कानुनको दायराभित्र छ कि छैन उसले हेर्छ, छैन भने ह्याङ गरिदिन्छ। यहाँ जस्तो सुतेर खान पाइन्छ। अब आज अहिले म सोसियल मिडियामा देखिरहेको थिएँ, हाम्रा संसदका सांसद कर्मचारीहरूले चाहिँ खानेकुरा, खाजा इत्यादि गुणस्तरीय भएन भनेर बवन्डर गरे अरे, 700 जनालाई 5 स्टार होटलबाट खाना मगाउने निर्णय भयो अरे। ल हेर्नुहोस्, जनता सिटामोल पाइराखेको छैन। यस्ता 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 एक शब्द बोल्नु नजाने लुवाठहरू चप्पल लाएर छिरेका भन्छन् नि, उनीहरू चाहिँ 5 स्टारको चाहिँ खाजा खाने अरे। अनि त्यो 5 स्टारबाट हुर्केको भनेको हृदयेन्द्र चाहिँ जुम्लामा गएर चाहिँ एउटा ब्लक बनाउँदाखेरि गणतन्त्रमाथि चुनौती भयो अरे। हिजो तिमीहरूले के गर्यौ, त्यसो भने आज के भएको छ त? यस्तो हाउदारी कुरा गर्ने हो? मेलम्चीको परियोजना पनि हिजोकै हो, पूर्व पश्चिम राजमार्गको परियोजना पनि हिजोकै हो। बरु हिजोका कल कारखानाहरू अवरुद्ध भएका छन् आजभोलि। सिन्को नभाज्ने अनि रिस मात्रै गर्ने, डाहा मात्रै गर्ने, त्यस्तो कुराको केही अर्थ छ? त्यस्तो कामै गर्नु हुँदैन, सहिष्णु हुनुपर्छ। हामीले यसरी अनर्गल भनेर हिँड्नु कसैको हकमा पनि, राजाको हकमा मात्र होइन, कसैको हकमा पनि। माओवादीकालाई मात्रै के के भन्दैन थियो त हिजो, जे पनि भन्थे। माओवादीको हकमा पनि केही भन्नु आवश्यक थिएन, काङ्ग्रेसलाई नै गाली गरिन्थ्यो, सारा कुराहरू गरिन्थ्यो। अब अहिले चाहिँ व्यवहारले के देखायो भने नेपाली चाहे त्यो समाज होस्, चाहे त्यो नेतृत्व होस्, चाहे त्यो धर्म होस्, चाहे त्यो जात जाति होस्, कोही पनि एभरेजमा समान छन्। यिनीहरू चाहिँ बेइमान छन्, डबल स्ट्यान्डर्डका छन्, ठकठाकमा विश्वास गर्छन् र आफू उत्पादनसँग स्वयंलाई जोड्दैनन्। फलस्वरूप हामी निर्धन भएर गइराखेका छौँ, दुःख बढेर गइरहेछ, सङ्क्रमण थपिने जस्तो भइरहेछ। मैले त यो मात्रै हाम्रो पहिचान हो। यस बिचमा राजाहरूले यसलाई प्रतिकूल हुने गरी केही कुरा गरेको भए त्यसमा मलाई केही भन्नु छैन, प्रचलित नियम कानुन त्यहाँ पनि लागू हुन्छ। होइन भने हिँडुल गर्दैमा यसरी डाहा गरिरहनु पर्ने कुराको मैले त अर्थ केही भन्दैन।
यो नेपालीहरूको जुन चरित्रको कुरा गर्नु डाक्टर साहब, पार्टीहरूको चरित्र छँदैछ, म त्यसमा आउँछु। तर संयोगवश हिजो यो कोदो दिवस मनाए अनि कृषि मन्त्री चाहिँ सुट प्यान्टमा त्यो कोदो रोप्दै गरेको दृश्य देखियो। अलि अगाडि यो चाहिँ असार 15तिर त्यो मरिमरि चाहिँ नि उहाँ चाहिँ राष्ट्रपति आफै बाउसे गर्न गएको पनि देखिन्छ, अनेकन प्रधानमन्त्रीले धान रोप्दै गरेको देखिन्छ। त्यहाँ मधेसतिर जसले धान रोपिराखेको छ त किसानहरू, ती चाहिँ त्यो सिँचाइ नभएर, यो नभएर, त्यो नभएर पीडित भएर अब अहिले कैयन समस्या झेलिरहेका छन्, त्यो देखिएको पनि छ। यो खालको नाटक चाहिँ किन हुन्छ?
यो आफू रूपान्तरित छैन, आफू चाहिँ कुनै पनि कुरा प्रतिबद्ध छैन। एउटा प्रोपागेन्डा गर्यो, प्रोपागेन्डा गरेर गद्दी खाली गरायो, त्यहाँ लगेर आफ्नो स्वास्नीलाई लगेर राखिदियो। त्यो अरू आधारले ऊ त्यहाँ पुगिरहेको छैन। अहिले विद्या भण्डारी जहाँ फर्केर आउन खोज्दैछिन्, यो कुराले त्यही कुरा देखाउँछ। अब नेताहरू पनि थपकन, जस्तो प्रचण्ड, अब प्रचण्ड दिल्लीमा बसेर निर्देशन दिन्थे, जनार्दनहरू रुकुममा बसेर जनयुद्ध चाहिँ कमान्ड गर्थे। अब जनार्दनहरूलाई नै त्यहाँबाट निकाल्ने प्रपञ्च हुँदैछ अरे। जनार्दन समूहको एउटा अखिलको उपमहासचिवलाई त कञ्चनपुरमा रामधुलाई नै गरेछन्। अब एउटा यस्तो स्थिति छ, किनभने उनीहरू प्रतिबद्ध छैनन्। उनीहरू वास्तवमा किसान त होइन नि। हिजो पनि राजाकै पालामा पनि किसान सङ्गठनको नेता चाहिँ टेक हाम्रो नगेन्द्र प्रसाद रिजाल हुन्थे, जो आफै सामन्ती थिए। त त्यो भएको हुनाले अघि मैले भने नि, डबल स्ट्यान्डर्ड छ नेपालीहरूको। कोही पनि बेसिक मान्छे होइन। कम्युनिस्ट भनेका छन् उनीहरू चरम अकम्युनिस्ट मानिसहरू हुन्। उनीहरू डेमोक्रेट भनेका छन्, उनीहरूसँग डेमोक्रेटिक आचरण नै छैन। शेरबहादुरले आफ्नो स्वास्नीलाई अगाडि बढाएको प्रकरण तपाईँ देखिरहनु भएको छ। आर्जु कुनै काङ्ग्रेस हुन् र? मेरो विचारमा उनको काङ्ग्रेस पार्टीको सदस्यता पनि छैन होला। नेता स्वास्नी हुँदैमा काङ्ग्रेस हो भने काङ्ग्रेस, एमाले हो भने एमाले, माओवादी हो भने माओवादी भइहालिन्छ र। तर यस्तो छ यहाँको बुझाइ र अभ्यास। त्यसपछि यस्तो कुरा भएको छ। उनीहरू विषयक मान्छे होइनन्, नक्कली मानिसहरू हुन्। त्यो नक्कलीपना त केही गरे पनि जाँदैन, ऐन मौकामा बिरालो म्याउ गरिहाल्छ, त्यही म्याउ गरेको मात्रै हो।
त्यो ऐन मौकामा बिरालो म्याउ गरे जस्तै हो यो। खास गरी झलनाथ खनालको एउटा अभिव्यक्ति कि एमाले विभाजनको औचित्य पुष्टि गर्न सकिएन भनेर अहिले छाती पिटिराखेका छन्।
त्यो त उनको रोदन हो। मैले डे वान नै भनेको थिएँ, झलनाथ जस्तो नेताले पार्टी फुटाउने कुरामा कसरी सदर गरे होला भनेर। एकदम त्यो कुरा मेरो मिल्न गयो। किनभने साधारण एउटा कार्यकर्ता पार्टी फुटाएर कहीँ जानु अर्कै कुरा हो नि। तर झलनाथ खनालले माधव कुमारको पहल कदमीमा नेकपा एमाले फुटाउने कागजमा हस्ताक्षर गर्नु भनेको त त्योभन्दा अगाडि उनले आत्महत्या गर्नुपर्ने थियो। अब उनलाई त्यो रियलाइज गर्न कति 5 वर्ष भयो होला, अहिले 5 वर्ष लाग्यो। त्यसबाट के पुष्टि भयो भने वास्तवमा झलनाथ पनि नेता थिएनन्। नेताले त 100 वर्ष परको कुरा देख्न सक्नुपर्छ। त्यो व्यक्ति नै नेता हुन्छ जसले 100 वर्षको कुरा चाहिँ देख्न सक्छ। उनी त 5 वर्ष पनि देख्दा रहेनछन्। त्यसले उनी को हुन् भन्ने कुरा पनि देखिएको छ। दुःखदायी कुरा त माधव कुमार नेपालले अब झलनाथलाई यो पार्टीमा बस्ने नैतिक हैसियत छैन भन्न भ्याएको देखियो। अब यो चाहिँ मलाई लाग्छ वामदेव प्रवेशको प्रतिक्रिया होला, किन उनलाई एउटा अर्को चाहिएको थियो, वामदेव पुगिहाले, झलनाथ किन चाहियो र? सांसद छैनन्, उनको केही महत्त्व छैन, के काम छ र झलनाथको त्यहाँ? त्यसपछिको चाहिँ रोदन मात्रै हो, त्यो कुनै महत्त्वपूर्ण कुरा होइन त्यो।
अब पार्टी छोड त उनले पनि भनेको देखियो। फेरि झलनाथ खनाल पनि जब्बर रहेछन्। उनले मैले होइन तपाईँले नेतृत्व छोड्नुहोस्, यति असक्षम भएर नेतृत्वमा बस्ने यी खालका टिप्पणी गरिरहेका थिए।
एकदम सही हो। तर अब यो कुरा पब्लिकली भन्ने कि कमिटीगत तरिकाले भन्ने कि उपयुक्त फोरममा भन्ने कि यसरी चाहिँ बरबराउँदै हिँड्ने भन्ने कुरा हो। अब यो त साधारण कार्यकर्ताले गर्ने कुरा हो, त्यसले पनि भ्याउँदैन, साधारणले पनि त्यति गर्न भ्याउँदैन र गरिमा र पद्धतिभित्रबाट चाहिँ यो सब काम गर्नुपर्ने हुन्छ। अब यसबाट उनीहरूको लेभल नाङ्गिनुभन्दा परतिर त केही पनि भएको छैन, तर यिनीहरू त नाङ्गा बाबा हुन्, यिनीहरू लाजघिन केही पनि लाग्दैन, बरबराउँदै हिँड्छन्।
अब माधव नेपाल नै पछिल्लो समय जब उनलाई केस लाग्यो, यो मेरो भ्रष्टाचारको केस होइन, जिन्दगीमा मैले कसैको एक पैसा पनि खाएको छैन, अब केपी ओलीले नै यिनले चाहिँ नि यो मेरो मन्त्री परिषदको निर्णय हो, यिनी लागे, यी खालका जे रोदन गरेर छाती पिटेर भाषण गर्दै जे हिँडिराखेका छन्, यसको कतिको औचित्य छ डाक्टर?
यसको औचित्य छैन, यो नैतिक प्रश्न हो, हैन? नैतिक प्रश्न मैले कतिचोटि तपाईँसँग व्याख्या गरिसकेँ, बाध्यकारी हुँदैन। अब उहाँले नैतिकतालाई त्यसरी नै परिभाषित गर्नुभयो, अब हामी के गर्न सक्छौँ? किनभने यस्तो खालको आरोप लागेका अरू पनि थुप्रै छन्। तर दुर्भाग्य के हो भने यस्तै आरोप लागेको रवि लामिछानेले 42 डिग्री भैरवाको तातो छेडी रुङ्नु पर्यो। यिनीहरू चाहिँ उल्टो ठुल्ठुलो कुरा गरेर हिँडिराखेका छन्। उल्टो रवि लामिछानेमाथि चाहिँ करोडौँको धरौटी पनि लिइएको छ, जेलमा कोचिएको छ। यो चाहिँ डबल स्ट्यान्डर्डको व्यवहार भयो। अन्यथा माधव कुमार नेपालले त्यो बरबराउने भन्ने कुरा नैतिकताको प्रश्न हो। नैतिकता भनेको बाध्यकारी हुँदैन, त्यसलाई परिपालन गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, त्यो ऐच्छिक कुरा हुन्छ, बाध्यकारी हुँदैन।
अब त्यो पार्टी त एक कोणबाट विभाजन उन्मुख देखियो। यही मौकामा प्रचण्डले चाहिँ नि माधवजीसँग पार्टी एकताबारे सकारात्मक छलफल भइरहेको छ, यी खालका टिका टिप्पणी गरिरहेको पनि देखिन्छ। अब माधव नेपालको एउटा अभिव्यक्ति माओवाद हामी स्वीकार्दैनौँ भनेर पहिल्यै भनेको अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। के यिनी प्रचण्डसँग जाने अथवा यो सबैलाई अब समाजवादी भन्ने एउटा नाम दिएर अनि फेरि सबै त्यहाँभित्र मिलेर बस्ने त्यो हुन्छ कि अथवा यिनको पार्टी अब विस्फोटतर्फ जाने जस्तो देखियो डाक्टर साहब?
होइन, यिनी चाहिँ अन्तत माओवादीमा समाहित हुन्छन्, विकल्प केही पनि छैन। माओवादी मैत्री माओवादमा समाहित हुन्छन्, एमाले मैत्री एमालेमा फर्किन्छन्, कुनै दोस्रो कुरा हुँदैन यसमा। त्यो पार्टी चल्दैन अब, त्यसको कुनै अर्थ पनि छैन। झलनाथले भनेको सही हो, औचित्य पनि पुष्टि भएन। तर झलनाथले यो भन्ने अधिकार राख्दैन थियो। मैले त डे वानमै भनेको थिएँ, झलनाथको त नामै लिएर भनेको थिएँ, माकुने त फुटाउनेमा गइहाले, कुरे सिद्धिहाल्यो। यो उनको लागि अक्षम्य उनीबाट भएको अपराध हो, कतिचोटि मैले भने होइन। त्यसपछि 10 भाइहरूको नटोरियस भूमिकाले पनि यस्तो कुरा भइरहेछ। जसको भूमिका जे भए पनि सत्य के हो भने एमाले फुट्यो, अर्को सत्य के हो भने त्यसलाई सिद्ध गर्न सकिएन। अहिले झलनाथले पनि भने, तर यिनीहरूको नेता त बरु म हुन लायक रहेछु नि त। यो कुरा त मैले 5 वर्ष अगाडि भनिदिएको थिएँ, यो पार्टी फुटाउनुको औचित्य छैन, यो अपराध हो। त्यो कुरा पुछी उनीहरूले हात पो उठाउनुपर्छ त। हामी नेताको रूपमा स्वयंलाई सिद्ध गर्न असक्षम भएकोमा क्षमा प्रार्थी छौँ र अब साधारण कार्यकर्ता भएर आफ्नो पुरानो पार्टीभित्र बस्दछौँ भन्नु बाहेक उनीहरूसँग अर्को विकल्प छैन नि। अब उनीलाई के चाहियो? फर्केर आउँदा पनि जहाँको त ऊ वामदेव फर्केर त्यहाँ गए, उनलाई सङ्गठन विभाग प्रमुख नै चाहियो। अब यो गृह रवि लामिछानेलाई गृहमन्त्री नै चाहियो भने जस्तो। अब बोलौँ फेरि रासोपाका त झम्टिन आइहाल्छन्, तर ठुला दलहरूमा चाहिँ फर्किने मुख लाग्ने बानी नभएको हुनाले मैले यति भनिदिएको। वामदेवलाई त अब त्यहाँ गए मलाई सङ्गठन चाहियो, होइन भने हुँदैन। ल
अब प्रचण्ड चाहिँ माधव नेपाल जतिको नेतालाई किन भित्र्याउन खोजिरहेका छन्, जबकि उनीहरू सिमिलर स्ट्याटस छन्? भोलि हिजो केपी शर्मा ओलीले नै ऊ बराबर प्रतिस्पर्धी ठानेर भोलि मौका आयो, परिस्थिति आयो, प्रधानमन्त्री खानु पर्यो भने त यसले पो हुत्याउँछ कि क्या हो, अथवा पार्टी अध्यक्ष पड्काउँछ कि भन्ने कोणबाट त्यसरी निकाल्यो भने प्रचण्डको पार्टीमा माधव नेपाललाई किन स्पेस दिन खोजिरहेछन्, एकता गरेर राख्छ?
होइन, त्यो त अब लाइक माइन्डेड, उनीहरू लाइक माइन्डेड छन्। हाम्रो भरत दाहालको कुरा मान्ने हो भने प्रचण्ड, बाबुराम, माधव कुमार एउटै केन्द्रबाट सञ्चालित मान्छे हुन्। भरत दाहालको चाहिँ यो भनाइ छ। अझ बाबुराम पनि फर्केर आउन सक्छन् त्यहाँ, झलनाथ सम्भव छैन त्यहाँ, र झलनाथ अहिले किचकिच गर्दैछन्। अब यो कारण हो। अब मैले देख्दाखेरि माकुनेको कसैसँग एकता गर्नुको विकल्पै छैन, किन अहिले पनि वस्तुत पार्टी डिफङ्क छ, उपरमा भ्रष्टाचारको भ्याउलो पनि लगाइदिएको छ। भोलि यही सत्ता समीकरण कायम रह्यो भने अदालतले उनलाई भ्रष्ट नै डिक्लेयर गरिदिन्छ, सकियो नि त पोलिटिकल लाइफ त। अस्तित्व रक्षाको लागि पनि उनले चाहिँ प्रचण्डको छारीमा बस्नु नै पर्नेछ, कुनै विकल्प छैन, उनको त्यो बाध्यकारी अवस्था हो।
अब त आगामी दिनमा उनीहरू मिल्छन् कि मिल्दैनन्। अब त्यस्तै परिस्थिति अन्य राजनीतिक दलमा पनि देखिन्छ। अहिले चर्चामा रहेको चाहिँ त्यो नागरिक उन्मुक्ति, त्यसमा चाहिँ अब श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुने नै देखियो होइन डाक्टर साहब? पार्टीगत, अब
अब श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद हुने नहुने भन्ने कुरा उनीहरूको पारिवारिक कुरा हो, त्यतातिर हामी नजाउँ। मुख्य कुरा
पार्टीगत सम्बन्ध विच्छेद।
अब त्यो चाहिँ अहिले जबरजस्ती गरिराखेकी छिन् ती लेडीको के नाम अरे रञ्जिताले चाहिँ जब्बर महिला रहेछन् क्या तिनी।
रञ्जिता श्रेष्ठ।
अब उनको भनाइ सुनेको छैनौँ हामीले, तर उनको क्लेम चाहिँ के होला भने मैले चाहिँ फौजदारी अभियोग लागेको एउटा पतिलाई 10 दुनियाँ गरेर के कति कबुल बाचा गरेर बाहिर ल्याउन सफल भएँ, यस बापत उनले मलाई धन्यवाद दिनुपर्नेमा अहिले मलाई यसो गर्ने भनेपछि त्यो जुन मोरल अब्लिगेसन हो, पोलिटिकल अब्लिगेसनभन्दा ठुलो अब्लिगेसन मेरो ठुला नेताहरूसँग चाहिँ रहेको कुरालाई नबुझिदिने, यस्तो अबुझ श्रीमान भन्ने खालको ग्रज उनीसँग भएको हो कि जस्तो म देख्छु क्या। होइन भने यसरी लोग्ने स्वास्नी कलह गर्नुको त अर्थ केही पनि बन्दैन नि। तर मेरो कुरा अर्कै के थियो भनेदेखि यसरी नेताको स्वास्नी हुँदैमा एकैचोटि पार्टीको अग्राधिकार दिने पद्धति नै अब हामीले अन्त्य गर्नुपर्छ। नेताका स्वास्नी हुँदैमा अवसर नपाउने भन्ने कुरा त वैज्ञानिक भएन, तर उनीहरूले पनि प्रक्रियाबाट आउनु पर्यो। त्याग बलिदानको आधारमा, विचार सिद्धान्त योग्यता क्षमताको आधारमा उनीहरूले अवसर पाउने नपाउने कुरा निरूपण गर्ने पद्धतिमा नजाने हो भने स्वास्नीहरूको रैफाडो अझ बढेर जान्छ। लोग्ने स्वास्नी झगडा र सम्बन्ध विच्छेदको परिस्थिति अझ बढी उत्पन्न हुन्छ। यसले त राजनीतिमा वितृष्णाभन्दा अर्को केही पनि नल्याउने भयो। तपाईँ अहिले देखिरहनु सबै नेताका परिवारजनहरू चाहिँ मालामाल भएर गएर शेरबहादुरले स्वास्नीलाई अगाडि बढाएको छ, यही चौधरीले स्वास्नीलाई नै अगाडि बढाएर छ, विद्या भण्डारीलाई स्वास्नीकै नाममा अगाडि बढाए, सबै नेताहरूले आफ्ना स्वास्नीहरूलाई चाहिँ समानुपातिकमा हालेर छन्। शङ्कर पोखरेलले त्यही गरे, देव गुरुङले त्यही गरे, वामदेवले त्यही गरे। अलिकति पनि घिन लाग्दो रहेछ है यिनीहरूलाई, छ्या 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 भन्दा पनि घिन लाग्छ क्या मलाई त। अब ऊ रविन्द्र भट्टराई बिते, विद्या भट्टराई जागिहाल्यो खाँडो। ल हेर्नु त अचम्म के। अब त्यही नाममा टिकट दिए, फेरि त्यही नाममा जिताएर पनि पठाए कास्कीका जनताले, त्यही नाममा भन्नु पऱ्यो खड्ग उनले मन्त्री पनि बनाइदिए, गुवा मैन फेरि यहाँ चाहिँ आएर फेरि उनले विद्या भण्डारीलाई अझै पनि पुगेको छैन। यो अब मैले देख्दा it must be stopped and compulsorily stopped. यस्तो पनि हुन्छ गाँठे लोकतन्त्रमा, कसैको स्वास्नी भएको आधारमा, कसैको ज्वाइँ भएको आधारमा मधेसीहरूले त दहेज पनि सभासद दिए भन्ने सुन्थ्यौँ हामीले त्यति बेला। महन्तै ठाकुरहरूले त्यो गरे भनेर सुन्थ्यौँ हामी। यो खेदजनक छ। नेपालको राजनीति एकदमै दुर्गन्धित भयो। कारण चाहिँ यो हो, उनीहरू चाहिँ हृदयेन्द्रमा सारा दोष थोपरेर कोनिकेको न्यानो हुन खोजिरहेछन्। यो हुँदैन, यिनीहरूले आफै नुहाइधुवाइ गर्नुपर्छ, यिनीहरू आफैमा शुद्धिकरण आउनुपर्छ। कसै कुनै हृदयेन्द्रलाई लखेटेर एकले अर्कालाई निषेध गरेर मलाई लाग्छ त्यो समाधान हुन्छ भन्ने कुरा म ठान्दिनँ।
यिनीहरूमा शुद्धिकरण त कुन रूपमा आउला, तर काङ्ग्रेस एमाले भित्र त्यो रस्साकसी यो चार पाँचवटा विधेयक जुन छ आधारभूत रूपमा नै यी दुईवटा राजनीतिक दलको विचार नीति त छुट्टै होला, तर त्यसमा फास्ट ट्र्याकबाट पारित गर्ने भनेर जे प्रयत्न गरेको देखिन्थ्यो त्यसमा जसरी ब्रेक लाग्दैछ, कतै त्यहाँभित्र ठुलो एक खालको पहिरो त जाँदैछ नि डाक्टर साहब। यो शिक्षा विधेयक, भूमि विधेयक, संवैधानिक परिषद, यी जे छन् चार पाँचवटा विधेयकहरूमा जुन लफडा, किन लफडा हुँदैछ त्यहाँभित्र त्यसरी डाक्टर साहब?
त्यो राष्ट्रको आवश्यकताका कारणले भन्दा पनि वैयक्तिक स्वार्थका कारणले, पार्टीगत स्वार्थका कारणले भएको हुनाले यस्तो भएको हो। तर मेरो विचारमा काहीँ न काहीँ अब त्यो कमिसनमा मोलतोल नमिलेर त्यो अड्केको होला। त्यो मिल्ने बित्तिकै मेरो विचारमा गाँठो पुग्छ, सबै विधेयकहरू पारित हुन्छन्।
त्यो कमिसनको मात्रै खेल कि त्यहाँ आधारभूत रूपमा चाहिँ त्यहाँ अब विश्वप्रकाशको एउटा अभिव्यक्ति देखिन्छ, गगन थापाको अर्को आम सञ्चार विधेयक यथास्थितिमा पारित हुन सक्दैन खबरदार भनिरहेका हुन्छन्, त्यो के मोलतोलको लागि गरिएको बार्गेनिङको रूपमा मात्र बुझ्ने लाग्छ यसलाई?
अनि कतिपय चाहिँ यो भूमि सम्बन्धी विधेयक चाहिँ बार्गेनिङको विषय जस्तो देखिन्छ, किनभने आधी काङ्ग्रेसले पहिले गोदिसकेको भन्ने छ बिर्तामोडको, बाँकी रहेको चाहिँ अब राजेन्द्र पाण्डेलाई आधार मान्ने हो भने त प्रधानमन्त्रीले नै 2 खरब चाहिँ अरब चाहिँ ब्रेकफास्ट गरिसकेका छ। अब यो शिक्षा विधेयक चाहिँ राज्यले धान्नै सक्दैन, धान्न सक्छ कि सक्दैनमा अड्केको भन्ने सुनिन्छ। भनेपछि शिक्षकहरूलाई नदिकन पनि भएको छैन, फेरि सबैको लागि चाहिँ त्यो विचारणीय कुरा भयो नि त। गुरुहरू हुन्, हामीले देख्दाखेरि पनि विचारणीय भयो। राजनीतिक दलहरूको त राजनीतिको कुरा भयो, त्यस कारण त्यसलाई व्यवस्थापन नगरिकन उनीहरू गाउँमा जान सक्ने अवस्थै छैन। त त्यो हिसाबमा मैले भनेको मोलतोलको कारणले यो अड्किएको हो। त्यसो भएको हुनाले ढिलो चाँडो यो पारित हुन्छ, कुरा मिल्छ।
अब त्यो यो पोइन्ट अफ भ्यूमा डाक्टर साहब जुन हिसाबको यो कानुन निर्माण पनि यो बिचमा प्रयत्न गरे कि अब त्यो कानुन निर्माण चाहिँ भ्रष्टाचारीहरूलाई यो अनेकन छँदै थियो, अब बहुविवाहलाई पनि यो चाहिँ गर्न पाउने भनेर कानुन ल्याउने भन्ने खालको प्रयत्न जुन गरे त्यो चाहिँ कसको सोचको यो चाहिँ रूप हो डाक्टर साहब?
होइन, यो माथिल्लो तहका सबै नेताहरू कान्छी नभएको कोही पनि हुँदैन। ती कान्छीलाई वैधता दिने होला। शोभा पाठकको प्रकरण त जम्मालाई थाहा छ। सुशीला कार्कीको मैले एउटा रिमार्क देखिरहेको थिएँ, सभ्य समाजमा बहुविवाह भनेको हुनै सक्दैन। अब तपाईँहरू पनि तयार हुनु पर्ला जस्तो छ, यसलाई लिएर त हामी पनि सडकमा उत्रिनु पर्ला जस्तो छ। यो महिलामाथिको घोर अपमानजनक कुरा छ। बहुविवाह सम्बन्धी प्रावधान कुनै हालतमा पारित हुनु हुँदैन। यसका लागि हामी पनि मैदानमा उत्रिनु पर्ने जस्तो देखिन्छ। मानसिक रूपमा हामी तयार रहनु पर्यो। महिलामाथि हुन गइरहेको यो दुर्व्यवहार कुनै हालतमा क्षम्य छैन। यो विधेयक चाहिँ कुनै हालतमा पारित हुन दिनु हुँदैन। यस्तो हुँदैन, यो हुनै सक्दैन यस्तो।
यो पछिल्ला केही यताको डाक्टर साहब जस्तो यो ठुला दलको सरकार बनेको छ, एक खालको आशा अपेक्षा है यो भयो भन्न पर्नेमा हेडलाइन नै तिन चारवटा यो केही महिना यताको हेरौँ भने भ्रष्टाचार लागे पनि आजीवन पेन्सन दिने एउटा आउँछ, अर्को चाहिँ नि मानव बेचबिखन, चोरी, डाँका, बलात्कारीलाई पनि आम माफी दिइने यो आउँछ, अब त्यसैको अर्को आयो बहुविवाहलाई पनि कानुनी मान्यता दिने। भनेपछि यो राज्यभित्र यो के खालको अवस्थिति सिर्जना हुँदैछ?
होइन, यो त राज्य, जसलाई तपाईँले राज्य भन्नुभयो त्यो आफै वर्गीय हुन्छ। आफ्नो वर्गलाई पक्ष पोषण गर्ने त वर्गको स्वभावै हुन्छ। अब अहिले तपाईँको सत्तामा हेर्नुहुन्छ भने हिजो चाहिँ 4-5 जना कति 47 जना डनहरू पक्राउ गरेको भन्ने छ। अब यसले एउटा विषम परिस्थिति यहाँ ल्याउन सक्छ, किनभने 47 जना डन भनेपछि त डनहरूको ठुलो मार्केट रहेछ भन्ने कुरा देखियो नि त।
हो,
यसको त त्यसमा पनि गगन थापाको डन, माधव कुमार नेपालको डन, अर्काको डन भनिरहेको हुन्छन्। डन पनि पार्टी पार्टीका हुँदा रहन् त्यहाँ, यो देखिन्छ। चरीको मृत्यु पछाडि यस्तो भरि आयो पनि भन्दै थियो एउटा लटुवाले कुन चाहिँले हो। त त्यो भएको हुनाले अहिले चाहिँ एकदम राम्रो भएको छ। वर्ग चाहिँ एक्सपोज भएर गइराखेको छ। जस्तो बलात्कारी होइन, प्रदेश प्रमुख भएको व्यक्ति बलात्कारी हुने, भ्रष्टाचारी चाहिँ मन्त्री हुने, बहुविवाह गर्ने मन्त्री हुने, मिल्यो नि त, वर्ग चरित्र मिल्यो नि त। अनि तिनीहरूलाई नै उन्मुक्ति दिने कुरामा चाहिँ राष्ट्रपतिको कलम अग्रसर हुने र सिफारिस गर्ने चाहिँ दुर्भाग्यले मन्त्री परिषद मिल्यो नि त। र तपाईँको जो यो हरकत गर्छ, राजनीतिक नियुक्ति कसको हुन्छ त, मन्त्रीको हुन्छ त? अब माथिबाट हेर्दाखेरि माकुने नै त्यहाँ आइपुगेका छन् अहिले। प्रचण्डमाथि नै कति आरोप छ त, त्यो आरोप गर्ने व्यक्ति हामी होइनौँ, फेरि बाबुराम छन् उताबाट। र यसरी नै जुन त्यो म ऋषिकुमार पाण्डेको किताब म नेपालको दरबार भन्ने उद्धरणमा ल्याइराखेको हुन्छु नि, त्यसमा चाहिँ 5-6 वटी नटोरियस महिलाहरूको त्यहाँ नाम लेखेको छ कि who are most corrupt. त्यसमा चाहिँ हिसिला यामीको नाम पनि छ, सुजाता कोइरालाको नाम पनि छ, नोना कोइरालाको नाम पनि छ। यसरी जो नटोरियस महिलाहरू 4-5 चिटीको त्यहाँ ऐश्वर्या रानीको नाम पनि छ त्यसमा, एकदमै करप्ट महिलाहरू होइन। त यस्ताहरूको व्यवस्थापन गर्नेलाई राज्य सत्ता भनिन्छ। जस्तो त्यसमा आर्जुको नाम नपर्ने भन्ने त कुरै भएन। यी चाहिँ एकदमै करप्ट महिला भनेर श्री ऋषिकुमार पाण्डेले मैले नै भनेको हो कि भनेर कतिपयले डेढकलेहरूले अर्थ पनि लगाएको रहेछ। त्यो मैले भने होइन, मैले त खालि उद्धरणमा ल्याइदिएको मात्रै, यस्तो छ है केटा हो। जस्तो त्यो पिँडुला देखाउने कुरा मैले भने हो र त्यो पिँडुला देखाएर हुन्छन् कि घाँटी देखाएर हुन्छन् त्यो म कहाँ थाहा पाउँछु। तर रघु पन्तले त औपचारिक कार्यक्रममा भनेको विचार हो त्यो, मलाई लाग्छ अदालतमा त्यो विचाराधीन पनि होला। अनि उनीहरू जथाभावी गर्ने जथाभावी भन्ने, हामी उद्धरण पनि ल्याउन नपाइने त्यस्तो हुन्छ र? हामीले उद्धरण मात्रै, जस्तो हृदयेन्द्रको कुरा समाजमा घटित भयो त्यसलाई विचार विमर्श मात्रै गरेको, प्रो किङ एन्टी किङ भन्ने कुरा यहाँ छैन नि। तर यहाँ चाहिँ त्यस्तो रूपमा बुझ्ने प्रचलन छ, त्यो खेदजनक छ, त्यसरी हेर्नु हुँदैन। वस्तु जे हो त्यसरी हेर्नु चाहिँ मैले देख्दा वाञ्छनीय हुन्छ।
डाक्टर साहब, जुन यो प्रदेश प्रमुखको कुराहरू आइहाल्यो, डाक्टर साहबले पटक पटक यो नेपालीहरू डबल स्ट्यान्डर्डका छन्, चरित्रहीनहरूको भन्ने जो अभिव्यक्ति दिइराख्नु भएको छ, अब प्रदेश प्रमुख भइसकेको, PhD गरिसकेको व्यक्तिले कुनै महिलालाई रेप गर्ने, 3 लाख दिएर मिलाउन खोज्ने, 20 लाखसम्मको डिल हुने, त्यस पछाडि अहिले यो समस्या आउने जे भएर अहिले ती प्रदेश प्रमुख पूर्वपक्षका लागि जेल चलान भए। अब यस्ता खालका अरू अलि अगाडि केही सेलिब्रेटीहरू पनि आएको थियो, यसलाई कसरी हेर्ने डाक्टर साहब?
होइन, यो मैले भनिहालेँ, धेरैजसो सोकल अब हाई प्रोफाइल चाहिँ मलाई लाग्छ यस्तै कुरामा आबद्ध होला जस्तो नै लाग्छ मलाई। त्यसकारण यो जनरलाइज भएर कहाँ चाहिँ गयो भनेदेखि अब मोलतोल ब्ल्याकमेलिङ हुँदैन भन्ने कुरा पनि छैन। जस्तो महराको केस छ त्यही नै भयो, युवराज सङ्ग्रौलाको केस छ त्यही नै भयो, यो कुरा भयो त्यही नै भयो होइन। अब माओवादीभित्र पनि यस्तो आरोप नलाग्ने त हाई प्रोफाइलमा बिरलै नेता होला, अरू पार्टीमा पनि यही कुरा छ। अब खालि मेरो चासो के भने ब्ल्याकमेलिङ गर्नु चाहिँ उचित हुँदैन। कसैले गलत व्यवहार गरेको छ भने ऊ दण्डनीय हुन्छ, त्यो हुनुपर्छ। एकजना गिरी भन्ने न्यायाधीश थियो नि त, उनलाई त वैवाहिक बलात्कारको आरोप लाग्यो। वैवाहिक बलात्कार पनि हुन्छ ल भन्नु त, तपाईँ पनि म्यारिड हुनुहुन्छ, वैवाहिक बलात्कार हुन्छ र? त्यति पनि लोग्ने मान्छेले अन्डरस्ट्यान्डिङ गर्दैन र? तर त्यो आरोप पनि लगाइयो। अब विवाह गर्ने कस्तो त भन्दाखेरि खालि क्षतिपूर्ति लिने हिसाबले मात्रै, त्यो पनि कुनै न्यायोचित कुरा हुन्छ र? कैयौँले त फेरि इमोसनल ब्ल्याकमेलिङ गरेर माल कमाउने, अब त्यो पल्साको भने पनि त्यही भयो, समीक्षा अधिकारीको भने पनि त्यही भयो, अर्को एउटा खेल्ने केटो के अरे त्यो सन्दीप लामिछानेको त्यही भयो।
सन्दीप लामिछाने
अब यो त क्षम्य छैन नि। सबै गल्ती गर्ने जति लोग्ने मान्छे, सही गर्ने जति महिला, त्यस्तो हुन्छ र? गल्ती त लिङ्गले गर्ने होइन, सोचले गर्ने हो। गलत सोच लोग्ने मान्छेको पनि हुनसक्छ, आइमाईको पनि हुनसक्छ। लोग्ने मान्छेको मात्रै गल्ती हुने, महिलाको चाहिँ सती सावित्री त्यस्तो नि हुन्छ। दुवै नमिलिकन गलत हुन्छ र काम। साँच्चै बलात्कार हो भने त then and then suit गरिदिए पनि त्यो कम हुन्छ। यो मात्रै मैले देख्दाखेरि विचारणीय कुरा हुन्छ। अब बाँकी सच्चाइ थाहा नभइकन कसैलाई पनि विषयवस्तु बनाउनु उचित हुँदैन, त्यो काम हामीले गर्नु पनि हुँदैन।
डबल स्ट्यान्डर्डकै पाटोमा डाक्टर साहब सुनिल शर्माको पनि सञ्चार माध्यममा अहिले हेडलाइन भन्दैछन् कि त्यो सामाजिक उत्तरदायित्वको खर्च गर्न पर्ने रकमलाई अनि त्यतापट्टि लगेर अन्त लगेर डाइभर्ट गरेर त्यसैको बाट चाहिँ उपचारमा पनि निःशुल्क जे अथवा जे जे गरिन्छ ती काङ्ग्रेस नै हुनपर्ने यो खालको कुराहरू गरेर उहाँले चाहिँ अनेकन गरिराख्नु भएको छ भनेर जे अहिले कतै यो देखाउने एउटा चपाउने अर्को र यो डबल स्ट्यान्डर्ड त्यतातर्फ पनि परिलक्षित
डबल स्ट्यान्डर्डको रोगबाट त कोही पनि मुक्त जस्तो मलाई लाग्दैन। म त्यो अपेक्षा गर्न चाहन्छु तर विश्वस्त हुन चाहन्न। जस्तो हाम्रो कान्छाराम तामाङले भनेको छ नि त, 14वटा एम्बुलेन्स सेवा रहेछ उनको त्यहाँ पर्सनल, जुन काम राज्यले गर्न सक्दैन त्यो काम उहाँले गरिरहेको छ। तर सुनिलको जस्तो मार्केटिङ उहाँको हुन सकेन मात्रै होइन, अघि हामीले भन्थ्यौँ जसले राम्रो काम गरेको छ ऊ दण्डित हुन्छ। र कान्छाराम के भन्दै त्यस आधारमा मैले 47,000 भोट पाएको, त्यसै पाएको होइन भनेर उनी गौरव गर्दै थिए। भनेपछि त्यस्ता व्यक्तिलाई त पारितोषिक गर्नुपर्नेमा दण्डित गर्ने अभ्यास हामी छको मतलब के भने बेइमानहरूको हातमा राज्य सत्ता छ भन्ने कुरा यसले पनि देखाउँछ। र बेइमानहरूलाई नै बेइमानले बेइमानलाई नै चाहिँ के अरे प्रवर्धन गर्ने भयो, इमान्दारले इमान्दारलाई चाहिँ प्रवर्धन गर्ने। तर यहाँ चाहिँ के हो भने चोरलाई चौतारी भयो, साधुलाई चाहिँ सुली भयो, खुल्लम खुल्ला यही भइराखेको स्थिति छ। जहाँसम्म शर्मा के शर्मा अरे सुनिल शर्माको कुरा छ, सुनिल शर्मालाई बढीभन्दा बढी वकालत गर्ने मध्येमा एउटा म पनि हुँ।
सुनिल शर्मा
तर अस्ति मैले मुबारक खनालको एउटा स्ट्याटस देखेपछि म झस्केँ। लोकतन्त्रमा सुनिल शर्मालाई पनि दृष्टान्त बनाउनु भनेको त हाम्रो लोकतन्त्र कहाँ पुग्यो भन्ने कुराको एउटा नाङ्गो दृष्टान्त हो भनिसकेपछि मैले आफै जिब्रो टोकेँ, ओहो सुनिल शर्मालाई त सधैँभरि काँधमा बोकेर हिँड्ने मान्छे हुँ म, यस्तो भन्छन् मान्छेहरू, के कुरा रहेछ नि सुनिल शर्माको भन्ने चाहिँ मलाई लागेको छ। सबै तथ्य के हो त्यो मैले बुझेको छैन।
सञ्चार माध्यममा आइरहेछ विभिन्न चाहिँ उहाँका हिजोका कुराहरूदेखि अनेकन कुराहरू। तर यो राज्यमा केही गरिरहेका व्यक्तिहरू विवादको घेराबाट त्यसलाई ढाकछोप गर्न गर्छन् कि अथवा साँच्चै उनीहरूले केही गर्दै गर्दै विवादमा आएका हुन्, यो बडो अविश्वासको परिस्थिति सिर्जना।
होइन, डबल स्ट्यान्डर्ड समस्या हो। जस्तो तपाईँ पत्रकार भन्नुहुन्छ, म बौद्धिक भन्छु, अर्कोले माओवादी भन्छ, अर्कोले प्रजातन्त्रवादी भन्छ। जस्तो काङ्ग्रेसकै हेरौँ न, अब सारमा त काङ्ग्रेस, रूपमा त काङ्ग्रेस माओवादी नै हो, के अरे काङ्ग्रेस डेमोक्रेट नै हो, सारमा त डेमोक्रेटिक आचरण केही पनि छैन। डेमोक्रेसीमा त लाइक माइन्डेडहरू एक ठाउँमा आउँछन् र त्यसैको आधारमा उनीहरू सङ्गठित पनि हुन्छन्, तर त्यसको निश्चित आदर्श हुन्छ, त्यसको निश्चित गन्तव्य हुन्छ, त्यसको निश्चित लक्ष्य हुन्छ नि त। के हो त शेरबहादुर देउवाको, के हो त नेपाली काङ्ग्रेसको त होइन? जस्तो अहिलेको परिवेश सबै ल्याएको त गगन थापाहरूले हो। अब अहिले त सबैभन्दा प्रतिरक्षात्मक स्थितिमा त गगन थापाहरू भइदिए, भोलि फेरि उनीहरूले चाहिँ अर्को स्थिति सामना गर्नुपर्ने भयो भने त हाउसमा आवाज दिनुपर्ने त फेरि उनी गगन थापाले होला। त यो त अचम्मको एउटा विरोधाभास छ नि त। यस्तो किन भयो त भन्दा हाम्रो चाहिँ मेरिटोक्रेसी हाबी छैन राजनीतिमा, स्वार्थी मानिसहरू हाबी छन्, मोलतोल लेनदेनबाट उनीहरू सारा कुराहरू गर्छन्। यो चाहिँ गरिनु हुँदैन। यो विद्यमान भएको हुनाले यो डेमोक्रेसी होइन, यो मोबोक्रेसी हो, मैले यसरी भनिदिने गरेको छु। जबसम्म डेमोक्रेसीलाई डेमोक्रेटिक स्पिरिट अनुसार चाहिँ अभ्यासमा लगिँदैन तबसम्म हुने कुरा। जस्तो त्यही महराकै भनौँ न, उनीहरूको अन्डरस्ट्यान्डिङको व्यभिचार थियो, त्यो व्यभिचार थियो त्यहाँ, तर त्यो एक पक्षीय थिएन, दुई पक्षीय नै थियो। एउटा बिन्दुमा पुगेपछि मोलतोल मिलेन, त्यो विस्फोट भयो। त्यो शोभा पाठकको पनि त्यही हुनुपर्छ, यो अहिराजको पनि त्यही हुनुपर्छ मैले देख्दाखेरि।
उनले के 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 अभिव्यक्ति दिएका छन्। खैर अब
त यो त त्यसो भने त भोलि त यो रोग त तपाईँलाई पनि लाग्ने भयो, मलाई पनि लाग्ने भयो नि। एकजना मान्छेलाई सुरेन्द्र केसीले यसो गरिदियो भन्दा त्यही कुरा पुष्टि हुने हो भने त सकियो नि त कुरा। त्यस कारणले सतर्क हुनुपर्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, यो व्यवहार ठिक होइन, कसैलाई पनि भिक्टिम बनाउनु उचित हुँदैन। गल्ती गरेको भने ऊ दण्डनीय छ, दण्डित हुनुपर्छ। मैले त भने सुटै बलात्कार हो भने त कुकुरलाई त कुकुरले त बलात्कार गर्दैन आजभोलि, अनि मान्छे अनि बलात्कार त्यो कल्पना पनि गर्न सकिँदैन। त्यस्तालाई त जुनै दण्ड दिए पनि मैले त कम हुन्छ।
डाक्टर साहब समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।